यति बेला भिडन्तको भिडन्त, बबाल राको भिडन्त चलिरहेको छ। चलचित्र जेरी अन टप, त्यसै गरी यता वरिष्ठ बलराम मैजारो, त्यसै गरी यता चलचित्र सोल्टिनीको बबाल भिडन्त चलिरहेको छ। कसले बाजी मारिरहेको छ? यति बेला जेरी अन टपको धमाका देखेर धमाका पनि डराउने अवस्था छ। कस्तो छ अवस्था? नम्बर 1 मा को छ, नम्बर 2 मा को छ, नम्बर 3 मा को छ? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। जेरी अन टपले आजको दिनसम्ममा आइपुग्दा 14 दिनमा पाइला टेकेको छ भने सोल्टिनी र वरिष्ठ बलरामले आजको दिनमा 8 दिनमा पाइला टेकेका छन् र मैजारोले आज 7 दिनमा पाइला टेकेको छ। यतिका दिनसम्ममा कलेक्सन कति भयो चलचित्रहरूको, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेको छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत तपाईँलाई यस कार्यक्रम।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न, आयो आयो आँधी तुफान आयो भन्ने कुरा छ जेरी अन टपको, के आएकै हो त?
आयो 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 आयो, आँधी तुफान आयो, पटाका आयो, धमाका आयो, आगो आयो, सब आयो के। पृथ्वीमा जति पनि छन् नि हावाहुरी बतासहरू सबै आयो के।
जी
मेगा स्टार अनमोल केसीले सबै ल्याए।
पानी परेको कारण त्यही त होइन कतै?
पानी परेको कारणै त्यही त हो नि।
ए
धमाका आइसकेपछि पानी पनि त एउटा धमाकै हो नि त सर। तर पानीले पनि मेगा स्टार अनमोल केसीको फिल्म जेरी अन टपलाई रोक्न सकेको छैन के, बुझ्नुभयो नि? पानीले पनि रोक्न सकेको छैन। मान्छेहरू पानीमा भिजी भिजी हलमा गएर फिल्म हेरेका छन् भनेपछि सोच्नुहोस् धमाका कस्तो भएको छ।
सोचेँ यार,
चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 9.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
9.5 करोड करोड,
9.5 करोड। र आज बेलुका चलचित्र होइन 10 करोडको क्लबमा प्रवेश गर्दैछ।
ओ my God.
धमाका हुँदैछ, आगो हुँदैछ, आँधी तुफान हुँदैछ। कस्तो छ त बुकिङ मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
गर्नुहोस् गर्नुहोस्,
सबैभन्दा पहिला हामी काठमाडौँमा हेरौँ के छ।
ओ my God.
हेर्नुहोस् है, हेर्नुहोस् जेरी अन टप बिहानको सोच गयो है।
ल देखाउँ,
अब
हामीले लगभग 9 बजीतिर हेरेको,
9 बजीतिर हेरेको, 8 बजेको सोच चाहिँ अब हेर्न पाइएन। 11 बजेको हेरौँ आगो, 12:15को हेरौँ भक्तेमा आगो, ए आमा भक्तपुरमा 2 बजेको हेरौँ आगो, 4 बजेको हेरौँ आगो, 7 बजेको हेरौँ आगो, 7 बजेको नि 8:45को हेरौँ, 8:45को चाहिँ खाली रहेछ।
त्यो पनि
हेरौँ त, ए आमा कता कता खालिन्छ है। ए भगवान, डेन्जर रहेछ यार, माने यार मैले यार। सिटी स्क्वायरमा हेरौँ ल, हेर्नुहोस्
मान्नुभयो? आगो
रातो आगो, बुझ्नुभयो नि,
बुझेँ सर, बुझेँ।
डेन्जरै रहेछ यार। अब सिभिल मलतिर हेरौँ है त, सिभिल मलतिर बरु अलिक खाली खाली देखियो होइन, तर अब के नै गर्न सकिन्छ र, पानी परेको छ, अलिकति पानीले असर पनि गरेको छ है, नत्र डेन्जर भइसक्थ्यो।
साँच्चै हो?
मौसमले हल्का चाहिँ लोदर बनाएकै हो कि। ल हेर्नुहोस् दरबार सिनेम्याक्स लाबिम मलमा हेर्नुहोस् डेन्जर छ, डेन्जर। लाबिम पुरै हल्लियो। ए आमा लाबिम, ए आमा लाबिम पुरै हल्लियो सर यहाँ, लाबिम हल्लायो यहाँ।
लबिम लाबिम हल्ला आयो, My God.
ल हेर्नुहोस् राइजिङ पनि हल्लिन्छ पुरै।
राइजिङ पनि हल्लियो। बटौली, बटौलीमा के छ?
बुटोल ल हेर्नुहोस् बटौलीमा नि धमाकै छ है। बटौलीको धमाकालाई नि हामीले चान्चुन धमाका भन्न मिल्दैन, कुनै पनि हालतमा मिल्दैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्
नेपालगञ्ज,
नारायणघाट
उल्का,
उल्का धमाका। तर यार मान्न पर्छ यार अनमोल केसीलाई यार, उनको फिल्म आउँदा होइन क्रेज नै छुट्टै हुन्छ के।
कडा, कडु,
पटकनाथ है
कडु
बिर्तामोड माने यार मैले यार।
मान्नु भएकै हो त? हो।
ल हेर्नुहोस्, ल हेर्नुहोस् दमौली, ल हेर्नुहोस् इटहरी, वीरगञ्ज, पोखरा। ल हेर्नुहोस् है, धमाका छ धमाका है, जस राम्रो छ। अब हिजोको जस्तो धमाका आज हुन्छ भनेर त भन्न सकिन्न होइन। हिजो भनेको अब डिल्ले थियो होइन, हर कुराहरू बवाल थियो होइन। हिजोको जस्तो नभए पनि आज पनि धमाका हुन्छ है,
सयो सयो सयो
आज पनि धमाका हुन्छ, आज पनि आगो हुन्छ। र आजको दिनमा यो फिल्मले लगभग लगभग 50 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ।
सयो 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 50 लाख भनेपछि आजको दिनमा लगभग लगभग 10 करोडको क्लबमा प्रवेश गर्छ कि।
10 करोडको क्लबमा प्रवेश गर्दैछ फिल्म है।
हो।
सिङ्गल स्क्रिनलाई हेर्ने हो भने त जमानामै प्रवेश गरेको हो, तर पनि चलचित्र विकास बोर्डले दिएको डाटालाई हेरौँ न यार, सिङ्गल स्क्रिनको त हिसाबै छैन। सिङ्गल स्क्रिन हेर्ने हो भने त 11-12 पुगिसक्यो यहाँ, बुझ्नुभयो नि। वर्ल्ड वाइड हेर्ने भने 15-16 पुगिसक्यो यहाँ, करोडको कुरा आएको छ यहाँ। भनेपछि अनि यो के गर्ने हो र भन्नु त, धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला।
सयो सयो सयो। अब हामी चर्चा गरौँ चलचित्र मैझारोको बारेमा। मैझारोको के छ अवस्था ल भन्नुहोस्।
मैजारो मैजारो अब के नै गर्न सकिन्छ र है। मैजारोलाई होइन के भयो के भयो खै, फिल्म बबाल हो। मैले हेरेर यो फिल्मको रिभ्यू पनि बबाल दिएको, बुझ्नुभयो नि, रिभ्यू पनि बबाल दिएको, तर पनि खै के भयो के भयो के भयो के भयो, फिल्मले बक्स अफिसमा राम्रो गर्न सकेन, दशा लायो।
दशा लाग्यो,
राम्रो हुँदा हुँदै पनि फिल्म चिप्लियो चिप्लियो।
छिप्लियो।
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 60-65 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनको बुकिङ कस्तो छ तपाईँ र म मिलेर भिडियो हेरौँ है त।
लो सर लो देखाउनुहोस्।
ल हेर्नुहोस् है मैजारो
मैझारो, my God,
मैजारो, ल हेर्नुहोस्, ल हेर्नुहोस् न, सोच नै छैन के मैजारोको नि बिचरा, कठ्याइ कठ्याइ
my God, पठाइ बरा। ए बाबा नि, ए बाबा नि, ए बाबा नि, ए बाबा नि।
हैट बुटोल,
अरे बाफ्रे,
बाप्रे,
बाबा रे बाबा, क्या है रे बाबा ये?
नेपालगञ्ज, ए बाबा बचालो रे बाबा मैजारो। हेर्नु न, हल्का फुल्का बुकिङ त देखिएको छ कि, तर के लोदर लागेको फिल्मलाई मैले बुझ्न सकिनँ यार। अब स्टार कास्ट छैनन् भन्यो भने अब मिरुना मगर, धीरज मगर होइन, यस्ता यस्ता धुलन्धर कलाकारहरू छन् जसले चाहिँ अब अर्ग्यानिक फिल्ममा बक्स अफिस हल्लाउँछन्, तर अर्ग्यानिकै फिल्म हो यो, फेरि एक्सन त होइन होइन र।
अब त्यति
दमौली, ल हेर्नुहोस्, हिटरी
गाह्रो छ सर, गाह्रो छ।
हिटरी, ल हेर्नुहोस्, वीरगञ्ज, के नै गर्न सकिन्छ र होइन र। पोखरा, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अब के नै गर्न सकिन्छ र होइन। यो चलचित्रले आजको दिनमा पनि त्यही हो, 2-3 लाख कमाउला, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रष्टै देखियो के, प्रष्टै।
सही हो। अब हामी चर्चा गरौँ चलचित्र वरिष्ठ बलरामको बारेमा। वरिष्ठ बलरामको के छ अवस्था? दयाहाङ राई र विजय बरालको जोडीले आगो बालेको छ कि छैन ल भन्नुहोस्।
पुष्पा झुकेगा नै साला पुष्पा होइन, जस धमाका छ यार फिल्म यार, आगो छ यार होइन, तगडा खालको के एक्सन छ के। एक्सन भन्नाले त्यहाँ डेन्जर पुरै भिएफएक्स युज गरेर के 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 हानेको त्यस्तो त होइन होइन, तर पनि उडी उडी त होइन, तर पनि स्ट्यान्डर्डवाला के पुरा कोटाइ लाउनेवाला पुरा डन हुन्छ नि, हो त्यस्तो हुन्छन् कि दयाहाङ राई होइन।
उडी उडी त छैन, उडी उडी।
विजय बराल पनि डेन्जर हुन्छन् कि पुरै होइन, पुरा क्रस फायर बाइकमा डेन्जर ग्याङ लिएर हिँड्छन् कि। भनेपछि धमाका फिल्म हो यो पनि, यसले पनि बक्स अफिस हल्लाउनु पर्ने हो, तर पनि सोचे जति हल्लाएको छैन है। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 2 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज कस्तो छ त, धमाका छ कि छैन तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ वरिष्ठ। ल हेर्नुहोस्, हल्का फुल्का त देखिएको छ कि, लगभग लगभग होइन, मैजारो र सोल्टिनीलाई चाहिँ पछारेको छ है। यो फिल्मले जितेर दोस्रो स्थान हात पारेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
मै मरि गएँ।
सही भयो होइन। के तपाईँलाई बलिदानकै झल्को लाग्यो क्या, के हो सर?
अब के अन्त सर, बलिदान फिल्म नचलेदेखि चाहिँ यहाँ यार कस्ता कस्ता फिल्म नचल्दा रहेछन् भन्ने भयो कि एक हिसाबले।
हो हो,
हुन त अब होइन, अझै सोचेअनुसार कन्टेन्ट त होइन, तर पनि अझै चल्नु परेको थियो नि त होइन।
होइन, त्यो समय नै त्यस्तै भएर पनि हो।
दसैँमा फिल्म चलेन, अब हेर्नु न, वरिष्ठ बलरामले बरु अलिकति केही गर्छ कि भन्ने चाहिँ देखेको यार,
वरिष्ठ बलरामले चाहिँ अब लगानी पनि थोरै रहेछ भन्दा यो फिल्मको हिट हुने सम्भावना चाहिँ देखिएको छ।
तर लगानी थोरै छ भन्ने कुरा छ नि सर यसको, मैले सुन्नमा आएको कि गिटी बालुवा त्यस्तै त्यस्तै कुराहरू छ धेरै, खासै त्यस्तो दिन त धुमधडाक छैन अरे कि, फाइटहरू भए पनि एकदम हाई त्यो भिएफएक्स युज गरेर होइन कि एकदम मान्छेलाई प्योर इन्टरटेनमेन्ट हिसाबले बनाएर कि बवाल छ क्या फिल्म।
हो। हो प्योर छ इन्टरटेनमेन्ट त, खासै त्यस्तो भिएफएक्स सेफएक्स केही छैन नि।
फिल्म त बवाल हो नि तर यार,
फिल्म त डेन्जर छ नि, कहानी खतरा छ के। कहानी हेर्ने हो भने त अल्लु अर्जुनको फिल्म पुष्पा 2 छ नि, त्यसको भन्दा पनि डेन्जर यसको छ के।
पुष्पाको त के छ र कहानी,
पुष्पाको केही छैन, त्यही एउटा खुट्टो उचालेर एउटा ढाड यसरी मड्काएर हिँडे हो, त्यही हो, अरू केही छ त? त्यही ढाड मड्काएर नेपालबाट 25-26 करोड ल।
जति बेला होइन जति बेला नि उयो त जति बेला पनि जसलाई पनि जित्न खोज्ने त्यस्तो मात्रै हो,
जसलाई जित्न खोज्यो जुनमा जाने दादा हुने,
कहानी त केही छैन यार त्यो फिल्म यार।
झपटे कपाल पाले त्यो चस्मा लाह, पुरै मिथुन चक्रवर्ती सर्ट लाह होइन, होइन नि त भन्यो भने के छ त नि त्यसमा? त्योभन्दा त हाम्रै फिल्म राम्रो हो नि, न लुक्स न केही,
न लुक्स न लुक्स न के है, तर पनि चल्न परेपछि फिल्म फेरि त्यस्ता नि चल्दा रहेछ।
त्यस्ता नि चल्दा रहेछन् होइन। अब के नै गर्न सकिन्छ र यो फिल्मले आज एकदमै बवाल गर्न सक्ने अवस्था छैन, जस 7-8 लाखको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ सर।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र सोल्टिनीको बारेमा। सोल्टिनीको के छ अवस्था?
सोल्टिनी सोल्टिनी कहाँ गयो सोल्टिनी, अब सोल्टिनी गयो खोलै खोला होइन सर, मैले आफूले बनाएको यो,
यो गीत त के सोल्टिनीको गीत हो यो? तपाईँ आफै गीत पनि बनाउनु हुँदो रहेछ।
म हल्का हल्का फुल्का जेस भनौँ न हचुवाला गीत चाहिँ बनाउँछु होइन।
ए हचुवा।
सोल्टिनी त गयो खोलै खोला गयो, अब प्रकाश सपुतलाई दशा लायो होइन। प्रकाश सपुतसँग खेलेर कसलाई दशा लायो भन्दाखेरि परीक्षा लिम्बूलाई पनि दशा लायो, दुईजनालाई दशाले डोराएकै रहेछ। के नै गर्न सकिन्छ र होइन। फिल्म फेरि बबाल हो है, फिल्म हेरियो होइन, फिल्म एकदमै राम्रो हो, हेर्दाखेरि बोर लाग्दैन, आनन्द आउँछ, तर पनि दशाकै कारणले गर्दाखेरि होला अब यो चलचित्र चलेन। विशेष गरी बक्स अफिसमा प्रतिस्पर्धा बढी भएर पनि होला होइन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा त्यही हो 42-43 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भयो होला, त्यहाँभन्दा माथि गर्न सकेन। अब यो चलचित्र सकियो, पतन भयो भन्दा फरक नपर्ला सर।
सही हो। अब हामी चर्चा गरौँ चलचित्र जारी 2 को बारेमा। जारी 2 को अवस्था के छ? बढिरहेको छ एडभान्स बुकिङ कि के छ अवस्था?
यस्तो छ कि सर, जारी दुईको एडभान्स बुकिङ त खोल्यो होइन, पाथीभारा सिने प्लाजा मात्रै खोल्यो, अरू ठाउँमा त खोलेको छैन
होइन धेरै दिन छ नि सर अझै आउनलाई,
हो। तर पाथीभारामा किन खोल्यो भन्ने कुरो आयो कि यहाँ यत्रो दिन अगाडि।
पाथीभरा अब विशेष होला नि त त्यहाँ केही अब।
पाथीभारा सिने प्लाजा अब उतैतिरको कहानी भएर हो कि होइन, त्यतातिर प्रायः राई लिम्बूहरू बढी छन् होइन। अब लिम्बूहरू बढी भएको कारणले त्यतातिर अलिकति चाँडै खोलेको जस्तो छ। फेरि खुल्ने बित्तिकै एडभान्स बुकिङ नभइदिए नि हुन्थ्यो नि, बुकिङ डेन्जर देखेको छ कि फेरि डेन्जर के।
आज कस्तो छ देखाउनु त।
ल हेर्नुहोस् है, हिजोको भन्दा आज बबाल छ।
ल
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हिजोको भन्दा आज डेन्जर छ है।
ओइ
पाथीभारा सिने प्लाजा बिर्ता मोड
ओइ अलिअलि बढेछ है, धेरै चाहिँ होइन फेरि
अलिअलि बढेको छ, हिजोको भन्दा राम्रो देखेको छ।
धेरै बढेको छ होइन।
सबै खुलेपछि बल्ल बबाल हुन्छ कि, तर सोझ हेर्नु न कति छ, एउटैले हलले यत्रो सो देख होइन, बबालै छ, बबालै छ, स्योर त्यति त पाउँछ यार।
200वटा सो 200वटा भन्दा माथि सो पाउँछ क्या अहिले त।
किन भन्दा अब प्रतिस्पर्धी भनेको एउटै त हुन्छ नि, जेरी अन टप, अरू त हुन्नन् कि त्यसपछि त सबै फिल्महरू स्वतन्त्र हुन्छन्। जुन बेला हलमा जारी दुई लाग्छ र जारी दुई आइसकेपछि अब भिडन्त भनेको अनमोल अनि दयाहाङ होइन, दुईटाको डेन्जर भिडन्त हुन्छ, सिङ्गल सिङ्गल हुन्छ कि, सिङ्गल सिङ्गल।
सही हो सही हो सही हो, राम्रो गरोस्, बबाल गरोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुभयो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकारको नाम अनि फिल्मको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.